21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय पर्साले तयारी तीव्र पारेको छ। आचार संहिता अनुगमनका लागि दुई अधिकृत तोकिएका छन् भने प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सुरक्षा निकायले मतदान स्थलको स्थलगत निरीक्षण सुरु गरेका छन्। मनाङको नासोङ गाउँपालिका र लमजुङको मर्स्याङ्दी गाउँपालिका बीच 30 मेगावाट क्षमताको म्यार्दी जलविद्युत आयोजना निर्माण हुने भएको छ। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रक्रिया सुरु गरिएको छ भने कुल लागत करिब 3 अर्ब 91 करोड रुपैयाँ रहने बताएका छन्। जापानको प्रधानमन्त्री निर्वाचनमा सानाए तकाइचीले नेतृत्वको लिबरल डेमोक्रेटिक पार्टी एलडिपीले तल्लो सदनमा 316 सिट जित्दै स्पष्ट बहुमत हासिल गरेको छ। ताकाइचीले जिम्मेवार वित्तीय नीति र आवश्यक लगानीलाई प्राथमिकता दिने बताएकी छन्। उनको जितलाई अमेरिकाले स्वागत गरे पनि चीनसँग कूटनीतिक तनाव बढ्ने संकेत देखिएको छ। इरानको अदालतले नोबेल शान्ति पुरस्कार विजेता नर्गेस मोहम्मदीलाई सरकार विरोधी गतिविधिमा संलग्न भएको आरोपमा 6 वर्षको जेल सजाय सुनाएको छ। प्रचार गतिविधिका लागि थप 1.5 वर्ष जेल र 2 वर्ष दक्षिण खोरासान प्रान्त प्रवेशमा प्रतिबन्ध लगाएको हो। उनका वकिलका अनुसार स्वास्थ्य समस्याका कारण अस्थायी जमानतको सम्भावना छ र फैसला विरुद्ध पुनर्आवेदन गर्न सकिन्छ। महिला अधिकार र मृत्युदण्ड विरुद्ध अभियान चलाउँदै आएकी मोहम्मदी पछिल्लो दशकको अधिकांश समय जेलमै बिताइरहेकी छन्। जर्मन बुन्डेसलिगामा बायर्न म्युनिखले होफनहाइमलाई 5-1 ले हराउँदै शानदार जित निकालेको छ। ह्यारी केनले 2 गोल गर्दा डियाजले ह्याट्रिक पूरा गरेको हो।